Sessions 13 of 23 corresponding to Jorbangla PS case 11 of 23, District and Session Judge Shri Jimut Mahan Biswasको कोर्टमा श्री चन्द्रप्रकाश राई, 51 वर्षीय, थापाधुरा मेम चिया बगानका बासिन्दालाई आफ्नै स्वास्नी श्रीमती निता छेत्री राई, 45 वर्षको स्वास्नीलाई कुटेर मर्डर गरेर झुन्डाको अभियोगमा आजीवन कारावास, रिगरस लाइफ इम्प्रिजनमेन्टको आज यो प्रोनाउन्समेन्ट सेसन्स कोर्टमा गरियो।
मेन रिजन चाहिँ के थियो होला त्यो मर्डर हुनुमा? यो कस्तो प्रकारले इन्भेस्टिगेसन भयो होला?
अब यो मैले तपाईँलाई भनिहालेँ, एउटा होइन एकदमै भेरी ब्याड इन्सिडेन्ट। यहाँ चाहिँ कस्तो, तपाईँको माध्यममा म के भन्न चाहन्छु भन्दा, हुनु त यो अब यो हाम्रो जुन चाहिँ एरा छ 21st century, it is fast developing होइन। हामीले एउटा अब आर्टिफिसियल इन्टेलिजेन्स जुन चाहिँ कृत्रिम बुद्धिमत्ता भन्ने एउटा यो एरा छ, त्यो एरामा पुगेको भए तापनि होइन, it's so हालैमा माझमा पनि वाटर बडी पायो भन्ने कुरा हामीले होइन पाइरहेको छौँ, न्युजमा पढिरहेको छौँ। यस्तो एरामा अहिले पनि हाम्रो कतिपय व्यक्तिहरूको त्यो जुन चाहिँ माइन्डसेट हुन्छ नि, फिबल माइन्डसेट, अहिले पनि त्यो सोभिनिजम, मेल सोभिनिजम जुन चाहिँ हामी नेपालीमा पुरुष अपराजकता भन्छ नि, त्यो पनि अहिले स्टिल छ क्या त। अलिकति विश्वास कुरो, यस्तो एरामा यस्तो डेभलपमेन्ट भइरहेको, हामीले त्यो सोभिनिजम भनेको कस्तो भन्दा हामीले आफ्नो स्वास्नीलाई जे गरे पनि हुन्छ क्या त। भोलिको दिनमा कान्छी ल्याए पनि भयो, माइली ल्याए पनि भयो, हो 10वटा बिहा गरे पनि भयो, ए घरको बुढी हो, उनीहरूले टेकन फर ग्रान्टेड भन्ने एउटा नराम्रो माइन्डसेट चाहिँ अहिले स्टिल छ क्या त। कुटे पनि भयो, मातेर आएर बाहिर फ्रस्ट्रेसन हुन्छ, बुढीलाई कुटिरहेको हुन्छ। यो केस पनि एउटा it is an apt example of एउटा जुन चाहिँ एउटा नकारात्मक एउटा मेल सोभिनिजमको एउटा इक्जाम्पल भएर गएको छ। यसमा चाहिँ के भएको थियो भन्दाखेरिलाई तपाईँको 8 अप्रेलमा बिहान 8:30 बजीतिर त्यो थापाधुरामा त्यो मृतकको घर जहाँ थियो, त्यसमा चाहिँ सडनली उसले एउटा हल्ला हल्ला भयो क्या त, मेरो स्वास्नी झुन्डेर मऱ्यो भनेर हल्ला गर्थ्यो मान्छेले। हल्ला गर्दाखेरि हुनु त गाउँको मान्छेहरू सबैजना भेला भएर हेऱ्यो, हेर्दाखेरि साँच्ची नै स्वर्गीय निता छेत्री राई 45 इयर्सको ऊ चाहिँ त्यो डोरीमा झुन्डिरहेको थियो, उसको मतलब मरिसकेको थियो। अन्त गाउँले निकाल्नु झार्नु नि भन्दाखेरि चाहिँ त्यहाँदेखि उसको त्यो हँसिया ल्याएर त्यो डोरी चाहिँ काटेर उसलाई झारेछ। त्यो मान्छेले साथसाथै के गर्यो भने त्यो डोरीलाई चाहिँ के गरेछ भने उसले एक कुनामा गएर त्यो जलाइदियो क्या त, डोरीलाई जलायो। अब यसमा यस्तो कतिवटा कुरामा फ्यामिली भन्ने कुरा भेरी इम्पोर्टेन्ट हो क्या त। अब उसको केटीको, उसको आमा, उसको बाउ, उसको बहिनीहरूलाई पनि इन्फर्म गर्यो क्या त। इन्फर्म गर्दाखेरि अन्त उनीहरू जब त्यो स्पटमा पुग्यो, स्पटमा पुग्दाखेरि त्यो लास वाज लेड डाउन होइन, त्यो जस्तो प्रकारले लास राखिन्छ होइन एउटा भुइँमा, गर्दाखेरि त्यहाँ चाहिँ के अब्जर्भ गर्यो भन्दाखेरि अलिकति ब्रुजेसहरू थियो क्या त आँखामा, त्यो तपाईँको राइट साइडको होइन अप्पर आइलिडमा अलिकति ब्रुज, निलो निलो दाग, उसको लिगेचर मार्क, त्यो लिगेचर मार्क त हुन्छ त्यो झुन्डेर मर्दाखेरि, लिगेचर मार्क अलिकति नेकमा दाग, निधारमा पनि राइट साइडको निधारमा पनि त्यो ब्रुज देखियो क्या त। यसमा चाहिँ the best part was उसको आफ्नो त्यो जो कन्भिक्ट चन्द्रप्रकाश राई छ, उसको आफ्नो दाजुले पनि त्यो अब्जर्भ गरेको क्या त, there was some injuries over the body of that deceased होइन। गर्दाखेरि चाहिँ अन्त यसमा चाहिँ उसको जो मेन त्यो मृतकको बाउ थियो अनि उसको बहिनी श्रीमती निशा तामाङ, उहाँले चाहिँ देखेर चाहिँ there must be some foul play भनेर चाहिँ अलिकति एजिटेट गरेर उसको त्यो चन्द्रप्रकाश राईले चाहिँ होइन पोस्टमर्टम नगरौँ भन्ने उसले पुरा इन्सिस्ट गरिरहेको थियो, फेरि ढाँटिरहेको थियो क्या त, होइन हाई ब्लड प्रेसर भएर मरेको भन्थ्यो, घरि कसैलाई यो त उसको त पुरा के अरे ऱ्यासेसहरू निक्लेर त्यो मल्टिपल इन्जुरिज देखेको भन्ने कुरा गर्दाखेरि चाहिँ होइन यो चाहिँ सबै गाउँको मिलेर चाहिँ यो चाहिँ this could be a case of murder भनेर चाहिँ उनीहरूले पुलिसलाई, जोरबङ्गला पुलिसलाई इन्फर्म गर्छ। इन्फर्म गरे पश्चात अब यो कस्तो हुन्छ भनेदेखिलाई medical forensic science has developed a lot, धेरै अहिले धेरै डेभलपमेन्ट भएको छ। गर्दाखेरि त्यो त्यो बडीलाई चाहिँ that it's taken to the morgue होइन। त्यहाँ चाहिँ डक्टर तिलिङ तानी भन्ने छ अहिले त्यो मान्छे he just doctor साहेब चाहिँ he just posted as a medical officer in Sadar Hospital. उहाँले चाहिँ त्यो बडीलाई पोस्टमर्टम गर्दा भेरी सरप्राइजिङली त्यहाँ झन्डै झन्डै 14वटा total injuries over the body पायो। जस्तो लिगेचर मार्क, त्यसमा चाहिँ एउटा के पोस्टमर्टममा के छ भने त्यसमा आइटम नम्बर 13मा उहाँले के लेखेको छ भने लिगेचर not हुन्छ नि, नट त्यो त थिएन क्या त्यसमा चाहिँ, बुझ्नु भएन, त्यसमा चाहिँ थिएन। प्लस there was धेरै multiple injuries, in total 14 hyoid bone was fracture होइन, टाउको पछाडितिर दाग, जिउतिर धेरै दागहरू भेटाएर चाहिँ इन्फरेन्स, मेडिकल इन्फरेन्स चाहिँ के भयो भन्दाखेरि चाहिँ this entire 14 injuries चाहिँ त्यो चाहिँ के भयो, it is homicidal in nature. Homicidal चाहिँ मर्डर, साधारण भाषामा होइन, कमन पार्लेन्समा मर्डर हो भनेर भन्छ। अन्त त्यसमा चाहिँ के भयो भनेदेखिलाई त्यो भने इमिडिएटली यो मान्छेलाई he was arrested by the police, he was taken on remand. रिमान्डमा जाँदाखेरि चाहिँ त्यो जुन चाहिँ वेपन अफ अफेन्स छ डन्डी, ब्याम्बो स्टिक चाहिँ त्यो चाहिँ फेला पर्यो। तपाईँको एसेस पनि त्यो एक्जिबिट भएको छ, एक्जिबिट मेटेरियल एक्जिबिट 2 एन्ड त्यो जुन चाहिँ ब्याम्बो छ मेटेरियल एक्जिबिट 3 भएर त्यो कोर्टमा प्रड्युस भयो। भन्नुको मतलब चाहिँ यसमा चाहिँ के देख्यो भन्दा चाहिँ त्यो व्यक्तिले चाहिँ त्यो उसको अब उनीहरूको दाम्पत्य जीवन झन् झन् 26 वर्षदेखि चलिआएको छ, बुझ्नु। तर उसको एन्टिसिडेन्ट्स, उसको ब्याकग्राउन्ड चाहिँ के छ भने जहिले पनि धुलाई खाने अरे क्या, जहिले उसको बुढाबाट जहिले पनि धुलाई खाने। उसको बहिनी आफैले निशा तामाङले भनेको छ कि उसले भनिबस्थ्यो क्या त, मलाई त एकदमै कुट्छ, तर अब यो कतिपय अब सामाजिक होइन एउटा अब्लिगेसनले गर्दाखेरि सस्ने मान्छेहरू त्यो दस्तक जब दिन्छ, दस्तक दिए तापनि उनीहरूले त्यो पुलिसमा रिपोर्ट गर्नु नसकेर चाहिँ यो चाहिँ अब अन the other way के भयो, बढोत्तरी हुँदै गयो क्या त। सायद पहिला झापड दिएको थियो होला, त्यो पछि उसको क्या त अब हिर्काउँदै हिर्काउँदै यो केसमा चाहिँ के इन्फ्लुएन्स आयो भने उसलाई चाहिँ पहिल्यै कुटेर पुरै मेडिकल रिपोर्ट 14 कुटेर पिटेर त्यहाँदेखि चाहिँ लास्टमा उसलाई चाहिँ के छ सुसाइड जस्तो देखाएर चाहिँ उसले यो देखाउन चाहेको, दर्शाएको रहेछ। त्यसले गर्दाखेरि अब crime never pays. In total 18 विटनेसहरू examine भएको थियो। यसमा तपाईँको आयो चाहिँ सब इन्सपेक्टर भूषण कुमार तामाङ, जो अहिले कुचबिहार कोतवाली पिएसमा कार्यरत छ। रोहित ओराव सब इन्सपेक्टर पिएसआई थियो and he is now presently post at Public Service कमिसनमा ऊ हुन्छ। This case was overall monitored by Shri Bhushan Chhetri, जो त्यति बेला सर्कल इन्सपेक्टर थियो, अहिले is posted in डिआइबीमा छ। अनि Shri Mitra Dewan sub inspector, he was the OC in Jolmala PS, अहिले चाहिँ is the OC Gorubathan. यिनीहरूले यो सबै गरेर चाहिँ अहिले यो आज चाहिँ यो कन्भिक्ट चन्द्रप्रकाश राई, जो 51 इयर्स ओल्ड थियो, त्यसलाई चाहिँ आजीवन कारावास, सश्रम कारावास, रिगोरस इम्प्रिजनमेन्टको आज यो डिक्लेरेसन भयो।
कति महिनाभित्रमा यो केसले छिटो उयो गर्यो?
यो हाम्रो एउटा it's within a year 2023 case हो यो, हामी 24मा छौँ। विदिन अ इयर यो केस एडजुडिकेट भएको।